रेडी।
ल, हामी सिधा वचनमा जानेछौँ। मसँग निकाल्नुहोस् प्रेरित 12 अध्याय 3देखि हामी पढ्नेछौँ। 3 पहिला पढ्ने। And because he saw it pleased the Jews. अच्छा, 12को 1देखि नै पढौँ त। पढिदिनुहोस् त सुन्नु, 1 र 2।
त्यसबेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए।
त्यस बेला कसले अरे?
हेरोद राजाले।
हेरोद राजाले। हेरोद राजा चाहिँ दुई प्रकारको है। रोमबाट रोम साम्राज्य चल्दै थियो। कसले अरे? रोमी साम्राज्य। अनि यो पुरा यहुदिया एरियामा, पुरा यरुसलेम एरियामा कसको शासन चल्दै थियो? रोमीहरूको। अनि रोमीहरूको राजा एउटा त्यहाँ हुन्थ्यो, उसको नाम थियो पिलातुस। तर त्यो एरिया चाहिँ यहुदीहरूको भएको हुनाले यहुदीहरूको तर्फबाट पनि एउटा गभर्नर हुन्थ्यो, जसलाई के भन्छ?
राज्यपाल।
हेरोदेस। हेरोदेस चाहिँ को हो? यहुदी हो। अब यहुदी राजाले के देख्यो हेर्नुहोस् त।
औ उनले यूहन्नाका दाजु याकूब।
होइन, त्यो एक फेरि।
त्यसबेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए।
कुनै कुनैलाई के गर्न थाल्यो उसले?
अत्याचार
अत्याचार गर्न।
अत्याचार गर्न लाग्यो।
गर्न।
आज हामीले एउटा भिडियो हेर्दै थिएँ, एउटा ठाउँमा हलमा गएर एउटा पुलिसवाला इन्क्वायरी गर्दैछ। अनि त्यस्तो ठाउँ त मस्जिदले त पस्दैन, उनीहरू मन्दिरभित्र पनि पस्दैन, तर चर्चमा आएर इन्क्वायरी गर्दै थियो। र एउटा बहिनीले चाहिँ राम्रो गवाई दिँदै थियो, म बिमारी थिएँ, म चङ्गाइ पाएर प्रभुमा आएको भनेर भन्दै थियो। आमेन। कुरो के हुन्छ भने धेरैपल्ट मण्डली बोल्दैन, धेरैजना पास्टर एक्लै हुन्छ। जो त्यस्तो यदि अचानक कोही आइहाल्यो भने मण्डली खडा हुनुपर्छ। दुईजना आउँदैछ भने त हामीले कति जान्छौँ? कुट्नु पर्दैन, बोल्नुपर्छ। अनि बोल्ने अधिकार हामीलाई पनि छ। आमेन। अनि इन्डिया चाहिँ कस्तो भने सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष देश हो। त्यहाँ यदि आर्टिकल तपाईँले पढ्नुभयो भने 25 article Indian constitution, Indian penal code उस अनुसार हरेक व्यक्तिले आफ्नो इच्छा अनुसार आफ्नो धर्मलाई के गर्छ? पालन गर्न सक्छ। आमेन। ओके। अनि हामीलाई पनि त्यो अधिकार छ। अब यहाँ के गर्न थाल्यो हेरोदेसले? कसै कसैलाई के गर्न थाल्यो?
अत्याचार।
अत्याचार गर्न।
अत्याचार गर्न। अत्याचार, पर्सिक्युसन। अत्याचार भनेको चाहिँ के हो? शारीरिक दुःख। उसलाई बस्नु पनि कष्ट, हिँड्नु पनि कष्ट, लुकी लुकी हिँड्नुपर्ने समय आयो उनीहरूको। यो कहिले कुरा गर्दैछु? प्रभु यीशु ख्रीष्ट स्वर्ग गएपछि चेलाहरूको अवस्था। अब याद गर्नुहोस्, बाइबलमा त्यो छ भने हाम्रो जीवनमा पनि, हाम्रो मण्डलीमा त्यस्तो परिस्थिति पनि आउन सक्छ। अनि त्यसको लागि हामी तयार हुनुपर्छ। आजकल क्रिस्चियनहरूको मेन्टालिटी चाहिँ चेन्ज हुँदैछ। उनीहरू पनि त क्रिस्चियन थियो नि त हौ, उनी त प्रभुको चेलाहरू थिए, हामी पनि प्रभुको चेला हौँ भने आज किन हाम्रो क्वालिटी उनीहरूको क्वालिटीमा चाहिँ आकाश अनि पातालको के देखिँदैछ? अन्तर फरक देखिँदैछ। जब सतावट हुन थाले, त्यहाँबाट पढ्नुहोस्।
उनले हात बढाए औ उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे।
कसलाई?
यूहन्नाको दाजु याकूबलाई
यीशुको आफ्नो चेला यूहन्ना अनि याकूब, तँलाई थाहा छ? आमाले दुईजना छोरा लिएर आउँछ यीशुका, एउटा दाहिने एउटा बायाँ। त्यति बेला यिनीहरू भर्खर टिनेजरहरू, प्रभु हुँदाखेरि उनीहरूको भर्खर यङ यङ केटाहरू यिनीहरू, अनि जोस पनि बेसी। तर एकजनालाई चाहिँ याकूबलाई के गर्यो?
तरवारले मारे।
Is the first persecuted disciple, पहिला प्रेरित हुन् जो चाहिँ शहीद भए। हामी मार्टर भन्छ त्यसलाई। के भन्छ अरे? मार्टर। यदि एउटा सिपाही, एउटा फौजी मान्छे देशको निम्ति मर्छ उसलाई शहीद भन्छ, मर्यो भन्दैन। अनि उसलाई कसरी अरे तिरङ्गा झन्डामा उसलाई लपेटेर यहाँसम्म कि जेनरल प्रेसिडेन्ट सबले के गर्नुपर्छ? सल्युट गर्न, किन ऊ देशको निम्ति मर्यो।
यो शहीद हुने चाहिँ कसको निम्ति मर्यो? यीशुको निम्ति मर्यो।
येशूको Praise the Lord.
जसले तालीले परमेश्वरलाई धन्यवाद। म आज तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। डर छ, बाइबलमा लेखेको छ, डरपोकहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। स्वर्गको राज्य त डरपोकहरूको निम्ति होइन। यो स्याटरडे 2 हप्ता भयो हाम्रो सुसमाचार काम भएको छैन। बिर्स्यो भन्दैछ, स्याटरडे बिर्स्यो अरे। कसरी बिर्सिन थाहा छैन मलाई। कहिले कहिले म्यापमा हालिदिन्छ बिचरा, कति बेला टाइम आउँछ त्यो मात्रै बिचरा गुगलमा खेलिरहेको हुन्छ।
ऊ भाइले हात डाल्दैछ हेर्नु त, रामबहादुरको भाइको छोरा।
अरे 5 शताब्दी।
मेरो कुरो बुझ्नुहुन्छ? अनि याकुबलाई मारेपछि कसरी मारे थाहा छ? तलवारले।
तलवारले।
तलवारले उसलाई मारेपछि शहीद भयो। कसको निम्ति? यीशुको निम्ति। आमेन। त्यहाँबाट के भन्दैछ?
यस कामले यहुदीहरू साह्रै खुसी भएको देखेर
ल के हुँदैछ? यहुदीहरू के भए?
खुसी भए।
को मरेपछि? याकुब यीशुको चेला मरेपछि के भयो?
याकुब मरेपछि यहुदीहरू खुसी भए।
यहुदीहरू खुसी भए। अनि यहुदीहरू खुसी हुँदाखेरि राजा पनि के भयो? अनि त्यहाँबाट के भन्दैछ? राजाले के गर्यो?
खुसी भएको देखेर पत्रुसलाई पनि पक्रनलाई उनी अघि सरे।
को जब यहुदीहरू खुसी भयो भन्छ, फेभरेटिजम भन्छ नि यसलाई।
हेरोदेस।
जब मानिसहरूले वाह वाह गर्न थाल्यो, त्यो हेरोदेसलाई के गर्यो? मन पर्यो। अनि उनले चाहिँ त्यति बेलाको खास मान्छे चाहिँ को हो?
पत्रुस।
पत्रुस। तँलाई म के दिन्छु अरे? स्वर्गको साँचा, स्वर्गको कुञ्जी म तँलाई दिन्छु। जुन कुरो तैँले पृथ्वीमा बाँध्लास् त्यो स्वर्गमा बाँधिनेछ, जुन कुरो तैँले स्वर्गमा बन्द गर्लास् त्यो पृथ्वीमा खोल्लास् त्यो पृथ्वीमा खोलिन्छ भनेर भन्यो। त्यस्तो अधिकार पाएको यीशु पत्रुसलाई अब टार्गेट बनाउँछ। कसलाई?
पत्रुसलाई।
किन एकजना मऱ्यो त अरे सजिलो रहेछ त, हामीले मार्दाखेरि त के वाह वाह पाउँदो रहेछौँ। अनि सबैजना खुसी हुँदा कसलाई मन पर्यो? राजालाई, गभर्नरलाई मन पर्यो।
हेरोदेसलाई।
अनि त्यो गभर्नरले अब प्लान गर्यो, अब कसलाई चाहिँ पक्रिने? मेन मुखिया कसलाई?
पत्रुस।
टाउको पत्रुसलाई पक्रिने। त्यहाँबाट
त्यस बेला अखमिरी रोटीको दिन थिए।
अब चाडको समयमा कुन चाहिँ मौका अरे?
अखमिरी रोटी।
चाडको समयमा चाहिँ अझ मान्छेहरू पुरा यरुसलेम आउने गर्थ्यो। अनि उनीहरूलाई त्यो चाहिँ मौका राम्रो थियो। त्यहाँबाट के भयो?
जब उनले तिनीहरूलाई गिरफ्तार गरे, पत्रुसहरूलाई
कसलाई? पत्रुसलाई। बाफ्रे, पत्रुसलाई गिरफ्तार गर्नु भने कस्तो होला? अब पत्रुसलाई के गर्यो? अब एरेस्ट गर्यो, पक्रा पर्यो, पक्रियो उसलाई। त्यहाँबाट के गर्यो?
गिरफ्तार गरे, तब निस्तारपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर चार चारजना सिपाहीहरू का चार पहराको जिम्मा तिनलाई झ्यालखानामा हाले।
याद गर्नुहोस्, सिचुएसनलाई हेर्नुहोस्। पत्रुसलाई बाँध्यो, एरेस्ट गर्यो, तर तुरन्त अब चाडले चाहिँ के गर्न सक्यो? कहिले कहिले के हुन्छ भने नि, स्याटरडे जब एरेस्ट गर्छ त्यति बेला उनीहरूले रिमान्ड पाउँदैन, उसले उयो पाउँदैन, बेल पाउँदैन। सन्डे अनि स्याटरडे सन्डे कहाँ हुनु जान्छ? ऊ जेलमा बस्नुपर्छ। अनि रिमान्डमा चाहिँ त्यसलाई रिमान्डमा लिन्छ। त्यो टेक्निकल वर्ड तपाईँले सिक्नुपर्छ। उसलाई रिमान्डमा लिएपछि यो त्योहारसम्म चाहिँ उसलाई के गर्न पाउँदैन। त्योहारको बादमा चाहिँ उनीहरूको कोर्ट हुन्थ्यो, उनीहरूको कोर्टको अगाडि के गर्ने? पत्रुसलाई लिएर आउने। कसले?
हेरोदेस।
हेरोदेस यहुदी हो। अनि ऊ कसको अधीनमा छ? रोमी साम्राज्यको अधीनमा छ। अब पुरा अब पत्रुसलाई जब पक्रा परे, यदि याकुबलाई यदि मार्दा यति खुसी भयो भने पत्रुसलाई पक्रिँदा कति खुसी भयो होला? बुझ्नुहुन्छ? यहाँ हामी देख्दैछौँ। त्यहाँबाट के हुँदैछ? पक्रेर के गर्यो उसलाई?
जेलखानामा।
कतिजना कतिजना कतिजना?
चार चारजना सिपाहीहरूका
चार चारजना पहरादार, कतिजना सिक्युरिटी गार्ड, दुईजना अगाडि दुईजना पछाडि साथमा हिँड्नु पर्थ्यो।
चार चारजना
याद गर्नुहोस्, यहाँ सिचुएसनलाई त्यो हेर्नुहोस्। अहिले हेर्दाखेरि हामी बुझ्दैनौँ। यदि बुझ्नु भने तपाईँ त्यो कहानीभित्र, त्यो घटनाभित्र पस्नुपर्छ। आजकल चाहिँ हामी के भन्छ, कथा कहानी जस्तो बाइबललाई पढ्छौँ, बुझ्दैनौँ। त्यसै कारण त्यसको के भयो, त्यसको इम्प्याक्ट, त्यो घटनाले चाहिँ कति त्यो सतावट भयो भने कस्तो चाहिँ भयो होला, त्यो हामीलाई थाहा हुँदैन। त्यो हामीले महसुस गर्नुपर्छ प्रियहरू। चारजना पहरादार, पत्रुस के थियो? ऊ कुनै अपराधी थियो?
थिएन।
कुनै डाका हालेको थियो उसले? कुनै उसले बलात्कार गरेको थियो?
थिएन।
प्रभुको दास हो, तर चार चारजनालाई राख्नु मतलब के भन्नु भनेपछि ऊ चाहिँ बहुत ठुलो के अरे मानिसहरूको निम्ति ऊ चाहिँ बहुत ठुलो के भयो भनौँ न, एउटा कल्प्रिट भन्छ नि, अपराधी, अपराधी जस्तो उसलाई त्यहाँ ट्रिट गर्न थाल्यो। चार चारजना पहरादार रखवाली गर्नेहरू, त्यहाँबाट हेर्नुहोस्,
तिनलाई झ्यालखानामा हाले।
जेलखानामा पनि हाल्यो।
यसरी पत्रुस झ्यालखानामा राखिए।
अब पत्रुस कहाँ छ? कहाँ छ?
झ्यालखानामा।
पत्रुस जेलखानामा छ।
तर तिनका निम्ति मण्डलीले
आमेन। अब कुरा आउँदैछ, च्यालेन्जको कुरा आउँदैछ। पत्रुस त कहाँ गयो?
झ्यालखानामा
जेलखानामा। यो कुरो मण्डलीलाई थाहा भयो, तर मण्डलीले के गरिरहेको त्यहाँ?
मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो।
आमेन।
आमेन।
मण्डलीले के गर्न थाल्यो? प्रार्थना गर्न थाल्यो।
जोशसँग प्रार्थना गर्नु।
जोडसँग भनौँ न, जोडसँग प्रार्थना गर्न थाल्यो। आमेन। कुनै पनि समस्या आउँछ, त्यसको निवारण अथवा त्यसको भन्छ नि, पहिलो कोरिन्थी 10:13 अनुसार तिमीहरू कुनै यस्तो परीक्षामा पर्दैन जुन चाहिँ सहनदेखि बाहिरको हुन्छ, अनि सहन सक भनेर तिमीलाई एउटा के दिन्छ अरे? उपाय पनि दिन्छ। त्यो उपाय चाहिँ के हो? प्रार्थना हो।
आमेन। Yes.
पहिला सबभन्दा पहिला कुरो चाहिँ होस्, जे होस् नहोस्, सबभन्दा पहिला उपाय चाहिँ के हो क्रिस्चियनहरूको निम्ति? प्रार्थना। पैसा होइन। धेरैपल्ट हामी पैसालाई सोच्छौँ होइन, पैसाले धेरै काम गर्नु, पैसा त कागजको त, तर प्रार्थनामा शक्ति छ।
Amen.
आमेन, हालेलुया। हाम्रो वाइफाई जब हामी प्रार्थना गर्छौँ, हाम्रो जसरी इन्टरनेट कसरी हुन्छ, तपाईँको इन्टरनेट कसरी हुन्छ, वाइफाई कसरी आउँछ? जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको वाइफाई, तपाईँको इन्टरनेट कनेक्सन परमेश्वरसँग हुन्छ। आमेन। तपाईँले प्रार्थना गर्दा परमेश्वर तपाईँको प्रार्थनालाई के गर्नुहुन्छ अरे? अनि पुरा मण्डलीले चाहिँ एउटा च्यालेन्ज राख्यो त्यहाँ, भन्छ नि एउटा बोझको साथमा भनौँ, एउटा दर्शनको साथमा उनीहरू सबै मिलेर के गर्न थाल्यो? मण्डली प्रार्थना गरे। यरूशलेमको मण्डलीले के गर्न थाल्यो? प्रार्थना गर्न थाल्यो। हालेलुया। अनि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनामा के छ अरे? शक्ति छ। हालेलुया। किन उनीहरूको त उपाय छैन नि त, कुनै विकल्पै छैन, there is no option. तर एउटै उनीहरूको निम्ति उपाय थियो, त्यो चाहिँ के हो? प्रार्थना। र विश्वासीहरूलाई आज थाहा भएको होस्, मण्डलीलाई थाहा भएको होस्, एउटै विकल्प छ, एउटै अप्सन छ, त्यो चाहिँ के हो तपाईँको निम्ति? प्रार्थना। हालेलुया।
Amen. Hallelujah.
जुन पैसाले गर्न सक्दैन, जुन ताकतले गर्न सक्दैन, अहिले पढ्दै जानुहोस् न के के भएको छ यहाँ, म बताउँदै जान्छु तपाईँलाई। तर प्रार्थनाले त्यो गर्न सक्छ। त्यसपछि
औ जब हेरोदले निकालेर ल्याउने आँटेका थिए,
जब हेरोदले कसलाई? पत्रुसलाई निकाल्न आँटेको थियो, त्यही रात जुन दिन उसलाई जेलमा के भोलिपल्ट
हालेको थियो
कोर्टमा ल्याउनु पर्छ, त्यही रातको समयमा
ल्याउनु। त्यही रात पत्रुस दुईटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेको थियो।
ल पत्रुस कसरी अरे? याद गर्नुहोस्, साङ्लोले बाँधेको छ। साङ्लो भनेको चाहिँ फलामको चेन हुन्छ, त्यसमा यस्तो यस्तो स्ट्रिप हुन्छ, अनि त्यसमा यसरी बाँध्छ, चेन लगाएको हुन्छ। अनि चेन त तपाईँले देख्नुहुन्छ खतरनाक चेन, अपराधीहरूलाई चाहिँ कसरी बाँध्छ? हात अनि खुट्टामा बाँध्छ, यो हातदेखि खुट्टामा, अनि हिँड्नु सक्दैन तिनीहरू, कुद्नु सक्दैन उनीहरू, हिँड्दा पनि पुरा आवाज गर्दै हिँड्नुपर्छ उनीहरू। त्यस्तो साङ्लो कसलाई लगाएको थियो? प्रभुको दास पत्रुसलाई। आमेन। यो सत्य घटना हो, यो सत्य घटना हो। पत्रुस यस समय जेलमा छ, अनि सिपाहीले पहरा दिइराखेको छ उसलाई। तर पत्रुसको हेर्नुहोस् त, मान्छे प्यानिक हुन्छ त्यस समयमा। मान्छे के हुन्छ? हताश हुन्छ, निन्द्रा आउँदैन, खाना खाँदैन। राम्रै तपाईँ घरमा बस्नेहरू त खाना खाँदैन, अलिकति समस्या आयो उसको निन्द्रा उड्छ, खाना खानु मन लाग्दैन, हाँस्नु मन लाग्दैन। तर यहाँ पत्रुसलाई हेर्नुहोस्, पत्रुस दुईजना सिपाहीहरूको बिचमा साङ्लो लगाएर पनि के रहेछ?
आमेन।
सुतिरहेको छ, भने उसलाई निन्द्रा लागिरहेको छ।
सुतिरहेको छ।
आमेन। किनभने उसलाई शान्ति छ। आमेन। उसलाई भोलिको केही चिन्ता छैन, उसको जीवनको पनि उसलाई केही छैन, चिन्ता छैन। आमेन। जसले परमेश्वरमा भर राखेको छ नि, यर्मिया 17:5 कसैले पढिदिउँ, यो वचन यहाँ राखौँ, अर्को कसैले छिटो पढिदिउँ। 17:5 अनि 7।
7 अनि 5। 7 पढिदिनु पहिला। त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्दछ,
त्यो मानिस धन्यको हो जसले परम प्रभुमाथि के राख्दछ? भरोसा राख्दछ,
जसको आशा परमप्रभु हुनुहुन्छ।
जसको आशा परम प्रभु हुनुहुन्छ। आमेन। त्यो मान्छेको होस् धन्यको हो जसको आशा चाहिँ के छ? जसले चाहिँ परम प्रभुमाथि भरोसा राखेको छ, जसको आशा परम प्रभु। 5 पद पढिदिउँ,
परमप्रभु भन्नुहुन्छ, हजुर, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ, भरोसा राख्दछ।
5 पद। परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि के राख्छ? भरोसा। किनभने मान्छेले धोका दिन्छ, परमेश्वरले कहिले धोका दिँदैन।
Yes, amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
आज तपाईँलाई माया गर्छ, भोलि त्यसले लात हिर्काउन सक्छ तपाईँलाई, मान्छे हो, तर परमेश्वर कहिले पनि त्यसो गर्नुहुन्न। आमेन।
Amen.
मान्छेको रिस कहाँदेखि कहाँ पुग्छ थाहा हुँदैन, तर परमेश्वर त्यसो गर्नुहुन्न। हालेलुया, आमेन।
Amen.
उहाँको रिस चाहिँ 5 पुस्तासम्म, 7 पुस्तासम्म हुन्छ अरे, तर उहाँको प्रेम चाहिँ हजारौँ पुस्तासम्म। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि यो प्रेम, यो शान्ति, यो आनन्द भन्ने कुरो चाहिँ पत्रुसले बुझेको हुनाले उसलाई साङ्लोले बाँधे तापनि, सिपाहीहरूको बिचमा सुते तापनि, जेलभित्र हाले तापनि, मच्छरले टोके तापनि, उडुसले टोके तापनि, भित्र गनाउने हुन्छ उनीहरूको, कस्तो रुम हुन्छ तपाईँलाई थाहा छ? खाना घरमा जस्तो खानु पाउँदैन तपाईँले, मानि जस्तो दाल अनि रोटी दिन्छ, त्यो पनि किरै किरा भएको रोटीहरू। त्यस्तो अवस्थामा पनि पत्रुसलाई मस्त निन्द्रा लागेको छ। हालेलुया, आमेन। प्रभुका दासलाई के लागेको छ? निन्द्रा लागेको छ। किन? किनभने मण्डलीले उसको निम्ति के गरिरहेको छ? प्रार्थना गरिरहेको छ। हालेलुया। उसलाई थाहा छ मैले केही गर्न पर्दैन, मेरो प्रभुले गर्छ।
Amen.
आमेन, हालेलुया। मान्छेले केही गर्न सक्दैन, तर प्रभुले गर्नुहुन्छ। तर मण्डलीले चाहिँ प्रार्थना गर्ने काम, मण्डलीले पास्टरको निम्ति प्रार्थना गर्नुपर्छ। आमेन। मण्डलीले अगुवाको निम्ति प्रार्थना गर्नुपर्छ। त्यही कारण बाइबलमा लेखेको छ, तिमीहरूले कसको निम्ति प्रार्थना गर? अधीन अधिकारीहरूको निम्ति प्रार्थना गर। अधिकारी भनेको क्रिस्चियनहरू मात्रै होइन, आइएएस अफिसर्सहरूको निम्ति, आइपिएसहरूको निम्ति, ठुलो ठुलो मन्त्रीहरूको निम्ति तपाईँले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ कि उनीहरूको मानसिक सन्तुलन चाहिँ के होस्? ठिक होस्। धेरैपल्ट के हुन्छ, इमोसनल भएर उल्टासिधा काम गर्छ। अनि हाम्रो प्रार्थनाले उनीहरूलाई के गर्छ? थुमथुमाएर राख्छ। उनीहरूको प्रार्थनाले उनीहरूलाई के गरिदिन्छ? किनभने कुनै पनि देश होस्, कुनै पनि राज्य होस्, परमेश्वरको राज्यभन्दा ठुलो राज्य होइन। मान्छेको राज्य 5 सालको लागि मात्रै हो, कुनै पनि गभर्मेन्ट 5 सालको लागि मात्रै हो, तर हाम्रो परमेश्वरको राज्य अनन्त अनन्त। यसै कारणले सदैव राज्य गर्ने, हामी सिंहासनमा बस्ने एउटै मात्र राजा हुनुहुन्छ, राजा महाराज राज भनौँ न, जसको राज्यको कसैको कहिले पनि के हुँदैन, अन्त हुँदैन। उहाँ चाहिँ प्रभु यीशु हुनुहुन्छ। जोडले ताली जाने परमेश्वरलाई धन्यवाद। उहाँको भन्दा ठुलो अधिकार कसैको छैन, उहाँभन्दा ठुलो प्रभुत्व कसैको छैन, उहाँभन्दा ठुलो सिंहासन कसैको छैन, उहाँभन्दा ठुलो ताकत कसैको छैन। याद गर्नुहोस्, यो कुरो त हामीले बुझ्नुपर्छ। मान्छे केही पनि होइन, परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया। त्यहाँबाट के भन्दैछ? उसलाई सुतिरहेको थियो, याद गर्नुहोस्, त्यस्तो समयमा भोलि उसलाई जनताको सामने लिएर जान्छ, जजले उसलाई के दिने हो? न उसलाई मृत्युदण्ड दिने हो, तर उसलाई केही चिन्ता छैन, किनभने ऊ प्रभुमा के छ? मगन छ, आनन्द छ, शान्तिमा छ, उसलाई केही फरक परेको छैन उसलाई। अनि साथै साथ मण्डलीले पनि उसको निम्ति के गरेछ? प्रार्थना गरेछ। हालेलुया। उसलाई कन्फिडेन्स छ, मेरो मण्डलीले मेरो निम्ति के गरिरहेछ? प्रार्थना गरिरहेको छ। त्यहाँबाट
पालेहरू पनि ढोका अघिल्लो पालो बसेका थिए औ प्रभुका एउटा दूत तिनको नजिक उभिए।
त्यति मात्रै होइन, गेटमा पनि पालेहरू बसेको रहेछ, सिक्युरिटीहरू। गेटमा पनि के अरे ऊ बसेको ठाउँमा त उसको त, तर गेटमा पनि पालेहरू बसेको थियो, त्यहाँ सिक्युरिटीहरू बसेको थियो। त्यहाँबाट
औ परमप्रभुको एउटा दूत तिनको नजिक उभिए।
हालेलुया, को देखा पर्यो?
स्वर्गदूत।
आमेन।
आमेन।
जब मण्डलीले मध्यरातमा प्रार्थना गरिरहेको छ, आमेन, मण्डली सुतेन, मण्डली के भएन? भागदौड गरेन उनीहरूले, उनीहरू कहीँ भागेर गएनन्, उनीहरू डराएनन्, तर एकजुट भएर जब उनीहरूले प्रार्थना गर्न, प्रार्थनामा यति शक्ति छ प्रियहरू, परमेश्वरले पत्रुसलाई छुडाउनको निम्ति कसलाई पठाउनु पर्यो? साँचो घटना यो, कुनै नोभल होइन यो, कुनै उपन्यास होइन यो, याद गर्नुहोस्, बाइबल हो, परमेश्वरको वचन हो, सत्य घटना हो यो।
Amen.
अनि परमेश्वरले स्वर्गदूतलाई पठाउनु, जा मेरो दासलाई के गर, रेस्क्यु गर, मेरो दासलाई त्यो जेलबाट निकाल भनेर परमेश्वरले के गर्नुभयो? स्वर्गदूतलाई पठाउनु भयो। आमेन।
Amen.
भजन संहिता 34:7 के भन्छ? यहोवा परमेश्वरको डरमैको चारो और उनका स्वर्गदूत छाउनीको उनको बचाता है।
Amen.
तपाईँ भिआइपी हुनुहुन्छ परमेश्वरको निम्ति। भन्नुहोस् त, म परमेश्वरको निम्ति भिआइपी हुँ।
परमेश्वरको निम्ति भिआइपी हुनु।
भिआइपी बुझ्नु very important person, very very important person. यहोवा परमेश्वरको डरमैको, जो परमेश्वरसँग डराउँछ उसको चारैतिर भनेको कति, कमसेकम 4जना स्वर्गदूत उनीहरूको साथमा हुन्छ अरे। याद गर्नुहोस्, तपाईँ साधारण होइन, तपाईँले यो कुरोलाई इजी लिनु हुँदैछ, तर तपाईँ हिँड्दाखेरि परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, स्वर्गदूतलाई खटाउनुहुन्छ। र हिब्रू तपाईँले 1 अध्याय पढ्नुभयो त परमेश्वरले तिनीहरूलाई चाहिँ आगो पानी बनाएर पठाउनुहुन्छ अरे। स्वर्गदूतले के के काम गर्न सक्छ? परमेश्वरले आज पनि त्यही काम गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
स्वर्गदूतलाई पत्रुस कहाँ पठाए, त्यहाँबाट के भयो?
र कोठामा एउटा ज्योति चम्कियो।
आमेन। कोठामा के भयो? ज्योति चम्क्यो।
औ उनले पत्रुसको कोखामा हिर्काएर छिट्टो उठ भनेर तिनलाई उठाए।
पत्रुस के गर्थ्यो? मैले सुतिरहेको थिएँ, निन्द्रामा थियो। बुढो मान्छे कहाँ थियो? निन्द्रामा। अनि उसलाई कोखमा हिर्काएको कसले? कसले? मान्छे होइन, कसले? स्वर्गदूतले। एकपल्ट मलाई स्वर्गदूत भेट्न आयो। यो 1993 को कुरो हो। बम्बईमा जब एट्याक भयो, बमब्लास्ट भएको थाहा छ तपाईँलाई, जुन कुरोमा सञ्जय दत्त पनि फसेको थियो। त्यति बेला मेरो बङ्गाली साथी चाहिँ एउटा सामेल सूत्रधर भन्ने, अनि मैले भनिरहनु पर्दैन के के कस्तो हो थाहा छैन। म चाहिँ सबमेरिनमा बस्ने, पनडुब्बीमा बस्ने मान्छे हो। अनि पनडुब्बी चाहिँ गोवामा गएको हुनाले हाम्रो त्यो हाम्रो जहाजमा चाहिँ हाम्रो सामान भएको त्यो जहाज फर्केन, हाम्रो पनडुब्बी चाहिँ फर्क्यो। जहाज नफर्केको त्यो हाम्रो सामान भएको जहाज नफर्केको हुनाले हामीलाई उयो भन्यो, तिमीहरू आज कहीँ पनि बस्न सक्छ, गएर त्यो ठुलो बिल्डिङ छ 9th SS भन्छ, त्यहाँ गएर बस भन्यो। अनि हामी बस्यौँ, मेरो साथी थियो, मेरो साथीहरू यहाँ, अन्त हामी त्यति मेरो साथी ललित विश्वकर्मा बम्बईमा, अनि उसको घरमा गयौँ। अनि उसको घरमा हामीले सङ्गति गऱ्यौँ। फर्किँदाखेरि मेरो साथीले मलाई के भन्यो, तँ किन अहिले फर्किन्छस्, भोलि बिहान त त्यो जहाज आइहाल्छ, एक काम गर, मेरोमा जाउँ, हामी त्यहाँ बसौँ भने। म पनि ल भनेर गएँ। बिहान झन्डै 4 बजीतिर एउटा स्वर्गदूत आउँछ, हिन्दीमा बोल्छ उसले, मेरो नाम काटेर, हिमसागर वकील का एक लड़का है, कहीं आके सोया, लोग उसको ढूंढ रहे हैं। राम्ररी बोल्यो प्रभु। स्वर्गदूत बोल्यो, मैले सुन्दैछु, झिसङ्ग भयो। अन्त एकछिन बसेँ म, को हो? त्यति बेला म झसङ्ग छ, अरे म पो त हो, साँच्चै म बगीरको हो, कहीँ आएर सुतेको, म सुत्नु पर्दा अर्को जग्गामा, त्यहाँ मैले नाम लिएर आएको छु। अनि 1 बजीसम्म मैले नाम काट्नु पर्छ। अनि त्यो समयमा तपाईँलाई थाहा छ, त्यस्तो प्रोपागन्डा हुँदाखेरि, त्यस्तो डरलाग्दो घटना हुँदाखेरि कुनै मान्छेलाई पनि सकको नजर हेर्न सक्छ। म 1 बजीभित्र फर्किनु पर्थ्यो, अलरेडी 4 बजेको म त्यहाँबाट मैले मेरो साथीलाई भने, तेरो लुगा मलाई दे, तेरो ड्रेस मलाई दे, म जान्छु। साँच्चै म जब लुगा लगाएर मेरो साथीले भन्यो भने don't worry, बिहान जान भने। मैले एउटा कुरो भने, प्रभुको समय प्रभुले मलाई जगाएको, अनि यस समय म गयो भने चाहिँ प्रभुले मलाई बचाउनुहुन्छ। आमेन। म गएँ, अनि तलभित्र क्वार्टर मास्टर भन्छ हाम्रो, त्यहाँ डेस्कमा बसेको हुन्छ। अनि उसलाई मैले भने, मेरो नाम यो, मैले नाम लेखेको थिएँ, मैले काट्न बिर्सेँ भने। हो, यो त म्याटर त बहुत अगाडिसम्म पुग्यो, किनभने त्यो घटना बहुत डरलाग्दो घटना भएको छ नि त, एक दिन अगाडि ब्लास्ट भएको घटना। अनि म्याटर अगाडि पुगेको छ भने, अनि ड्युटी छ त सुतिरहेको छ, तर पनि जा भन्यो। 7th फ्लोरमा म लिफ्टमा जाँदै त मैले प्रार्थना गरेँ, प्रभु म त्यहाँ कुनै अयासी गर्न गएको होइन, म त्यहाँ तपाईँको वचन प्रचार गर्न गएर म सेवकाई गरेर फर्केको व्यक्ति हो, सब कुरो म तपाईँमा राख्छु भनेर गएको थिएँ। ड्युटी त मजाले बुढो बसिरहेको रहेछ। अनि मलाई देख्यो, अन्त भन्यो, अच्छा you came भन्यो, तिमी आयो भन्यो। अँ म आएँ भन्यो सर। अन्त फेरि भने ओके गो भन्छ। म फर्केर त्यो लिफ्टमा फर्केर रुँदै प्रभुलाई धन्यवाद दिँदै फर्केको छु। आमेन। प्रभुले स्वर्गदूत खटाउनुहुन्छ।
मेरो साथ एकपल्ट होइन दुईपल्ट यसो भएको छ। अझै एकपल्ट स्वर्गदूत प्रभुले पठायो। म अहिले त्यो भन्दिनँ। म यहाँ के भन्दैछु, पत्रुसको कुरा गर्दैछु म। किन मैले त्यो मैले एक्सपिरियन्स, मैले अनुभव गरेको छु नि त। प्रभुले कसरी सहायता गर्नुहुँदो रहेछ, कसरी हाम्रो कमजोरीमा प्रभुले सहायता गर्नुहुँदो रहेछ। आमेन। यहाँ स्वर्गदूतलाई पठाएर यसरी हिर्काएर क्या मुखमा, ए उठ, के भन्दैछ त्यहाँबाट,
छिट्टो उठ भनेर तिनलाई उठाए।
छिटो उठ। स्वर्गदूत बोल्न साधारण कुरा मान्छेसँग, छिटो उठ। अनि उसलाई के गर्यो अरे, उठायो।
तिनलाई उठाए। औ तिनका साङ्लाहरू तिनका हातबाट फुस्केर खसे।
आमेन।
आमेन।
हेर्नु त, स्वर्गदूतले बोल्ने बित्तिकै साङ्लोहरू के भयो अरे, के भयो?
फुस्केर भुइँमा खस्यो,
साङ्लो बिना चाबी खोल्छ? त्यो पनि साङ्लो, त्यो पनि रोमी साम्राज्यको भन्छ नि, यस्तो भन्छ कि रोमी र रोमीको साम्राज्य कहिले त्यसको सूर्य ढल्दैन भन्थ्यो त्यति बेला, डरलाग्दो। त्यो लोहाको साङ्लो के भयो, चेन के भयो, आफ्नै आप खस्यो।
भुइँमा खस्यो।
हालेलुया। नम्बर 1। त्यहाँबाट के भयो,
औ स्वर्गदूतले तिनलाई भने, कम्मर कस र जुत्ता लाऊ,
स्वर्गदूतले तिनलाई भने कमरकस जुत्ता लगा। ए याद गर्नु, कमरकस जुत्ता लगा।
जुत्ता लगा। तब तिनले त्यसै गरे, त्यसै गरे।
उसले के गर्यो, त्यसै गर्यो। बुझ्नुभयो? अब उसको सामने के छ, दुईजना छ नि त कमसेकम। उनीहरूले के गर्यो होला? उनीहरू त त्यहाँ सिक्युरिटी ड्युटी गर्दै त के गर्यो भयो? अवश्य त परमेश्वरले उनीहरू गहिरो निन्दमा हालिदियो, गहिरो निन्द्रामा हालिदियो। थाहा छ, जब यीशुको पौडी उठ्दाखेरि त्यो मान्छे त्यो राखेको थियो नि त दरबारहरू, उनीहरू थाहा नै भएन प्रभु जी उठेको। प्रभुले उनीहरूलाई गहिरो निन्द्रामा हालिदिएपछि केही नै थाहा नै भएन। त्यहाँबाट पत्रुसको चेन झऱ्यो अनि के भन्दैछ, कमरकस जुत्ता लगा।
कम्मर कस, जुत्ता लगाऊ। तब तिनले त्यसै गरे।
त्यसै गर्यो।
औ उनले तिनलाई भने,
फेरि त्यति त्यो अझै के भन्यो,
आफ्नो खास्टो ओढेर मेरो पछि लाग,
आफ्नो खास्टो उठा अनि के गर,
र मेरो पछि पछि लाग।
तेरो बोरी बस्तर उठा मेरो पछि लाग भन्यो। अब याद गर्नुहोस्, अब अलिकति कम्पेयर गर्छु म। जब यीशुले मत्ती 10 अध्यायमा जब चेलालाई ट्रेनिङमा पठाउँछ, दुई दुई गरेर पठाउनु, कसलाई पढ्नुभएको छ? मत्ती 10 अध्यायमा दुई दुईजना गरेर प्रभुले ट्रेनिङमा पठाएको छ। अनि उनीहरूले लुका 9 अध्यायमा पनि त्यही लेखेको छ, 10 अध्यायमा 70 जना दुई दुई गरेर पठाउनु प्रभुले 12 जनालाई पठाउनु भयो, पुरा अधिकार दिएर दुष्टात्मा निकाल, यो गर, बिमारहरूलाई धपाऊ, मरेकोलाई बिउताऊ भनेर प्रभुले के गर्नुभयो, पठाउनु भयो। अनि एउटा उहाँले भन्नुभयो, जाँदाखेरि चप्ली नलगाउनु। हेलो, के नलगाउनु अरे? चप्ली नलगाउनु, एउटा लुगा छोडेर अर्को लुगा नबोक्नु, सोना चाँदी रुपियाँ केही पनि नलिनु। किन? किन त्यो ट्रेनिङ? किन प्रभुले त्यो सिकाउन चाहन्थ्यो कि ट्रेनिङमा जब हुँदाखेरि चाहिँ प्रभुले परमेश्वरले कसरी उनीहरू के गर्छ अरे, इन्तजाम गर्नुहुन्छ। तर अब यहाँ के देख्दैछ, पत्रुसले के लगाएको छ?
खास्टो
जुत्ता, जुत्ता लगाएको छ। अनि पोटली तेरो कमर कस अनि तेरो सामानहरू कास्टहरू बोकेर के गर, मतलब त्यो ट्रेनिङको पिरियड सक्यो।
कम्मर कसेर जुत्ता लगा र खास्टो बोकेर।
बुझ्नुहुँदैछ? ट्रेनिङको पिरियड सक्यो, जस्तो जस्तो अवस्था छ त्यस्तै। अनि प्रभुले यिनीहरूले यस्तो डरलाग्दो ट्रेनिङ दिएको, खाली खुट्टा। आज मैले भोलि भने ठिक छ, भोलि तिमीहरू सबजना विश्वासीहरू आउनु, तर बिना चप्पलको आउनु भने के भन्छ होला? पास्टर त बुढो चाहिँ के भन्छ, फुस्केछ भन्छ। हजुर। अनि हिँडेर जानु, पैसा रुपियाँ केही नलानु भने के भन्छ? तर प्रभुले त्यस्तो ट्रेनिङ दिएको छ, याद गर्नुहोस्। आमेन। यसलाई सिभियर ट्रेनिङ, यो चाहिँ ट्रेनिङ चाहिँ बहुत खतरनाक ट्रेनिङ। अनि यसमा चाहिँ उनीहरूले प्रभुको के गर्छ, परमेश्वरको के भन्नु प्रोभिजन, परमेश्वरले कसरी इन्तजाम गर्नुहुन्छ। यवा इरे भन्छ नि, यवा इरे, यवा इरे भने के भनेको? प्रबन्ध गर्ने परमेश्वर। आमेन। जुटाउने परमेश्वर हुनुहुन्छ। थाहा हुनु पऱ्यो नि त, म विश्वासीलाई थाहा हुनुपर्छ। आजकल त लग्जरियस लाइफ, लग्जरियस लाइफ, हामीलाई दुःख मनै पर्दैन। तर समय आयो भने त्यसको लागि सबजना तयार हुनु। आमेन, हालेलुया।
हालेलुया।
किनभने तपाईँ तयार छ भने तपाईँको नानीहरू तयार हुन्छ। आजकल नानीहरूको आत्मिक जीवन लो हुँदैछ। आमा बाउ नै कट, हुँदा हुँदै पनि नानीहरू के हुँदै जाँदैछ? स्यालो भन्छ नि हजुर, यति यति पानीमा पौडी खेला जस्तो गर्छ भनेको। भनेपछि स्पिरिचुअलिटी, आत्मिक जीवन के हुँदैछ? बिस्तारै बिस्तारै घट्दै जाँदैछ। तपाईँ तयार हुनुहोस्। आमेन, हालेलुया। अनि हामीले आफ्नो नानीहरूलाई पनि के गरौँ? तयार गरौँ। अच्छा, त्यहाँबाट के भन्दैछ?
अनि तिनी निस्केर उनको पछि पछि लागे।
कसको अगाडि अगाडिको स्वर्गदूत पछि पछि जे जस्तो भन्यो उसले त्यस्तै गरिराखेको छ।
स्वर्गदूत पत्रुस।
आमेन। त्यहाँबाट
र स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन।
उसलाई केही थाहा छैन, विपनामा होइन, उसले सपना सम्झिँदैछ त्यहाँ। पत्रुसलाई थाहा नै भएन ऊ साँच्चै स्वर्गदूत आएको छ। उसलाई यो पनि थाहा भएन मेरो जन्जिर के भएको छ, झरेको छ। उसलाई यो पनि थाहा भएको छैन कि स्वर्गदूतले उसलाई के के भन्दैछ, तर जे जे भन्दैछ गर्दैन। किन? निन्द्रामा के हुन्छ? निन्द्रामा पनि त्यस्तो लाग्छ। म सानो हुँदाखेरि धेरैपल्ट धेरै पैसा देख्थेँ म, 10 पैसा, 5 पैसा, 1 पैसा, 2 पैसा, 3 पैसा, 10 पैसा, 4 आना, 8 आना, यति खुसी लाग्थ्यो। बिहान उठ्दा त केही छैन, बिहान उठ्दा छैन त कस्तो दामी सपना देखेको, बेकार भयो हजुर। अनि धेरैपल्ट के सपना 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 साँच्चीको जस्तो लाग्छ। अनि पत्रुसलाई त्यस्तो लाग्छ, उसले सब कुरो गर्दैछ, उठ्यो, जे जे गर्दैछ गर्यो। त्यहाँबाट हेर्नुहोस् त,
तर सपना देख्दैछु भनी तिनले ठाने।
सपना देख्दैछ भने उसले ठानेछ अरे।
और जब पहिलो र दोस्रो पहर नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे,
ला सिक्युरिटी गार्ड छ, त्यसलाई पनि क्रस गरेछ अरे, त्यहाँको गेटलाई पनि क्रस गर्यो, अगाडि गयो त्यो गेट पनि क्रस गर्यो। त्यहाँबाट
फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो।
आमेन।
आमेन।
त्यो ढोका के भयो?
आफै उघ्रियो।
आफै उनीहरूको सामने के गर्यो अरे? खुल्यो। हालेलुया। सिक्युरिटी गार्डलाई पनि थाहा भएन। अनि जब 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 जुन चाहिँ जेलभित्रबाट, यो त आउटर गेट हो, यो जुन खुलिँदै थियो आउटर गेट हो, तर दिवारबाट कसरी पास भयो होला? त्यो ढोका त्यो रुमबाट कसरी निक्ल्यो उनीहरू? रुम कसरी निक्ल्यो? कसरी निक्ल्यो त्यो? मलाई अवश्य लाग्छ जब कसले, जब स्वर्गदूतले पक्रिने बित्तिकै स्वर्गदूत कहाँबाट आएको थियो? उसलाई त त्यो फलामले पनि रोकेन रहेछ त, त्यो गेटले पनि रोक्यो। भित्र पस्ने बित्तिकै के भयो? मतलब स्वर्ग शरीर यस्तो खाले शरीर हो, त्यो कहीँबाट पनि पास हुन सक्छ। मेरो कुरो बुझ्दैछ? स्वर्ग शरीर त्यसलाई इटर्नल बडी भन्छ, इमोर्टल, मोर्टल होइन इमोर्टल, अविनाशी शरीर। र अविनाशी शरीरले ग्रहण गर्छ नि, अविनाशी शरीर ग्रहण गरेपछि त्यसलाई कसैले पनि रोक्न सक्दैन। यी विश्वासीहरू जब प्रार्थना गरिरहेको थियो 120 जना, यो जब चेलाहरू डराएर प्रार्थना गरेको थिए, प्रभु तिनीहरूको बिचमा आउनुभयो, तर रुम चाहिँ के छ? बन्द छ। किन? प्रभु स्वर्ग शरीरमा हुनुहुन्थ्यो। मलाई यस्तो लाग्छ एकछिनको लागि पत्रुसको शरीर स्वर्ग शरीरमा के भयो? परिवर्तन भयो। आमेन, हालेलुया। यसै कारणले गर्दा उसलाई न त ढोकाले रोक्यो, न त के कसैले रोक्यो। त्यहाँबाट बाहिर निस्केपछि उनीहरूको निम्ति अपने आप के भयो? आमेन। परमेश्वरले चेन तोडिदिनु भयो। प्रार्थनामा के छ? शक्ति छ। परमेश्वरमा के छ? शक्ति छ। प्रियहरू, गेटहरू खुल्यो, अपने आप खुल्यो। भने याद गर्नुहोस्, रोमी साम्राज्य पनि परमेश्वरको अगाडि के पनि होइन। रोमी साम्राज्य बहुत डरलाग्दो साम्राज्य हो। यहुदीहरूलाई पनि गुलाम बनाउनेहरू, कस्तो कस्तो व्यक्तिहरू यस संसारमा आए, तर सबजना के भयो? सीमित, लिमिटेड। कोही पनि धेरै दिनसम्म टिकेन। मान्छेको राज्य, मान्छेको सरकार बेसी दिन टिक्दैन, केही दिनसम्म मात्रै हो। तर हाम्रो परमेश्वरको राज्य चाहिँ अनन्त अनन्त पनि हो। आमेन। किनभने सिंहासनमा प्रभु यीशु बस्नु भएको छ। आमेन। यसको मतलब स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। आमेन। यसको जब पनि मान्छेले बेसी गर्छ नि, गड हेज टु इन्काउन्टर। मान्छेले बेसी गरेको त परमेश्वर आएर थप्पड लाउनु थाल्छ। जब साउलले जब बेसी नै गर्दै थियो, के को आयो?
प्रभु आएर त्यसलाई रोकेन, अन्धा भएर त्यसलाई थाहा भयो, त्यो माथिबाट लड्दाखेरि थाहा भयो साउललाई म को हुँ। धेरैपल्ट हाम्रो शक्ति हाम्रो उसमा ताकत राख्छ मान्छेले, तर त्यो सरकारले, त्यो मान्छेले, त्यो अधिकारीले बुझेको होस् कि परमेश्वरको शक्तिको अगाडि, परमेश्वरको अधिकारको अगाडि उनीहरूको अधिकार केही पनि होइन। हामी बाहिर निस्क्यो अब त्यहाँबाट। आमेन।
र तिनीहरू बाहिर निस्केर एक गल्लीमा गए र तुरुन्तै ती स्वर्गदूतहरू तिनीबाट अल्पिहाले।
आमेन। यो स्वर्गदूत के भयो त्यहाँबाट? स्वर्गदूतको काम खतम भयो। हालेलुया। स्वर्गदूतले उसलाई रेस्क्यु गर्नु थियो। हालेलुया। रातारात पत्रुसलाई बाहिर लिएर आयो। अनि त्यहाँबाट स्वर्गदूत अल्पिएपछि के हुन्छ त्यहाँबाट?
जब पत्रुसको चेत खुल्यो
जब त्यति बेला पो उसलाई उसको चेत खुलेछ। अहिलेसम्म
सपना
यसलाई भन्छ बेसुध। बेसुध मिन्स ट्रान्स। यो याद गर्नु, यो शब्द याद गर्नु, ट्रान्स, बेसुध हुनु भनेको। पावलले प्रार्थना गर्दाखेरि धेरैपल्ट ऊ बेसुध भएको छ। त्यो प्रार्थनामा यति साह्रो यो वारफेयर हो, तपाईँ बेसुध हुनुहुन्छ, माइन्डले, तपाईँको माइन्डले काम गर्दैन। त्यो रोमी 8:26 भन्छ, हामीले कसरी प्रार्थना गर्नु पर्ने हामीलाई थाहा छैन, तर पवित्र आत्माले हामीलाई आहे भरभर कर हामीले कसरी प्रार्थना गर्नुपर्ने पवित्र आत्माले हामीले के गर्नुहुन्छ अरे? सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
आमेन। त्यसलाई चाहिँ बेसुध, अहिलेसम्म ऊ बेसुध भएको थियो, बाहिर गएको थियो, तब मात्रै उसको चेत आयो, तब उसलाई होस आएछ। अनि के पो थाहा भयो?
तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो
अब मलाई साँच्चै नै थाहा भयो।
कि परमप्रभुले आफ्नो दूत पठाएर मलाई हेरोद राजाको हातबाट र यहुदी जातिका सारा आशाबाट उम्काउनु भएको रहेछ।
आमेन, हालेलुया। त्यति बेला पत्रुसलाई थाहा भयो मेरो परमेश्वरले चाहिँ के गर्नुभएको रहेछ, मलाई यो रोमीको राज्य अनि हेरोदेसको चुङ्गलबाट मलाई के गर्नुभएको छ, निकाल्नु भएको छ।
Amen. Praise the Lord.
हालेलुया।
Hallelujah.
त्यसको बादमा ऊ सिधा जान्छ अनि प्रार्थना अहिलेसम्म पत्रुस छुट्यो, तर पनि मण्डली प्रार्थना गर्यो। अनि त्यहाँ भित्र जाँदाखेरि बाहिरबाट भित्रबाट आउँछ, एउटा केटी आउँछ, काम गर्ने नोकरानी, गेट दरवाजा खोल्दाखेरि पत्रुस देख्छ। अब याद गर्नुहोस्, पत्रुसलाई देख्ने बित्तिकै पढ्ने जरुरत छैन, देख्ने बित्तिकै पत्रुस खुसी हुनुपर्ने नि, ऊ डरले भित्र पस्छ। अनि को आउँछ त कहाँ? पत्रुसको दूत भनेर भनेको छ त्यहाँ। पत्रुस होइन तर पत्रुसको दूत, पत्रुस जस्तै, पत्रुस होइन तर पत्रुसको दूत त्यहाँ आएको छ भनेर त्यहाँ पत्रुसलाई भित्र लिएर जान्छ, त्यहाँ सब कहानी बताउँछ। हालेलुया। म के भन्न चाहन्छु भने प्रियहरू, तीनवटा कुरो यहाँ तपाईँलाई म बताउन चाहन्छु।
Hallelujah.
तपाईँको विश्वासको परीक्षा हुन्छ। आमेन। विश्वासको सतावट हुन्छ। याद गर्नुहोस्, हामी चाहिँ के हुन्छ भने जबसम्म राम्रो छ राम्रो छ, जब हामीलाई अलिकति सतावट अथवा अति हामीलाई तकलिफ, अलिकति परीक्षा, अलिकति हामीलाई के भनौँ, हामीलाई अलिक प्रकारको के भनौँ प्रेसर हुन थालेपछि हामी के हुन्छ, प्यानिक हुन्छ। याद गर्नुहोस्, त्यति बेला तपाईँले बुझ्नुपर्छ यो मेरो विश्वासको परीक्षा। नम्बर 1 चाहिँ के अरे, विश्वासीको विश्वासको परीक्षा हुन्छ। भन्नुहोस् त, विश्वासको परीक्षा हुन्छ। आमेन। एउटा नम्बर 1। नम्बर 2 चाहिँ प्रेयर अफ फेथ, विश्वासको प्रार्थना। कसले गर्दैन विश्वासको प्रार्थना? हजुर, पत्रुसले गरेको छैन। पत्रुस त बिन्दास। आमेन। किनभने उसको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू छ। हालेलुया। आमेन। त्यसै कारण पास्टर अगुवाको निम्ति मण्डलीले तपाईँले प्रार्थना गर्छ। मलाई थाहा छ मेरो मण्डलीले मेरो निम्ति प्रार्थना गर्दैछ, तपाईँले अझै प्रार्थना गर्नुपर्छ। हालेलुया।
हालेलुया।
अझै तपाईँले अर्को वचन पढ्नु भने त्यहाँ लेखेको छ, थाहा छ त, प्रार्थना गर्दाखेरि भनेको छ, हे परमेश्वर यिनीहरूको धम्कीलाई हेर्नुहोस्। यस्तो प्रार्थना गरेको छ, हे परमेश्वर यिनीहरूको धम्कीलाई हेर्नुहोस् अनि तपाईँले आफ्नो अभिषेक, तपाईँले I think त्यहाँ लेखेको छ, तपाईँले आफ्ना दासहरूलाई यस्तो शक्ति अनि सामर्थ्य दिनुहोस् कि उनीहरूको हातद्वारा चिन्ह चमत्कार भएको होस्, अद्भुत काम भएको होस् भनेर उनीहरूले प्रार्थना गरेको छ। यिनीहरूको धम्कीलाई हेर्नुहोस् अनि तपाईँको आफ्नो दासहरूलाई के दिनुहोस्, शक्ति दिनुहोस्। आमेन। त्यो अभिषेक चाहिन्छ। प्रेरित 10:38 I think होला, जसरी परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा अनि अभिषेकले के गर्नुभयो अरे? पवित्र आत्मा अनि शक्तिले के गर्नुभयो? अभिषेक गर्नुभयो। आमेन। यदि यीशु ख्रीष्टलाई पनि पवित्र आत्माको शक्ति चाहिएको थियो, यीशुलाई पनि यदि अभिषेकको आवश्यकता थियो भने आज वचन बोल्नको निम्ति, कसैको निम्ति प्रार्थना गर्ने निम्ति, सेवकाईको निम्ति प्रभुको दासलाई धेरै प्रार्थनाको आवश्यकता हुन्छ। आमेन। मण्डलीले यो कुरो बुझ्नुपर्छ, किनभने यो मण्डलीले बुझेको हुनाले पत्रुसको निम्ति प्रार्थना गर्यो नि त, डराएन नि, रातभरि उनीहरूले प्रार्थना गर्यो। पत्रुस पुग्दा गऱ्यो, उनीहरूलाई यहाँसम्म विश्वास गर्न सकेन उनीहरूले कि पत्रुस छुटेर आएको छ। हालेलुया। त्यहाँबाट परमेश्वरले कति ठुलो काम गर्नुभएको छ। आमेन। र समय भइसकेको छ, अलिकति म तपाईँलाई बताउन चाहन्छु। अर्को चाहिँ के अरे?
विश्वासको प्रार्थना तेस्रो।
दोस्रो, पहिला के भने तपाईँको विश्वासको परीक्षा, सेकेन्ड विश्वासको प्रार्थना, अर्को चाहिँ विश्वासको प्रतिफल, विश्वासको रिजल्ट। विश्वासको रिजल्ट के भयो? विश्वासको रिजल्ट के भयो? पत्रुस रोमी साम्राज्यको जन्जिरबाट, जेलबाट के भयो? कसले निकाल्यो? मान्छेले? परमेश्वरले स्वर्गदूत। भनेपछि हाम्रो प्रार्थनाले के गर्छ भने नि, we compel God to do something. जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरलाई काम गर्नमा कर लगाउँछौँ। याद गर्नुहोस्, के गर्छौँ भने हामी जब हामी प्रार्थना गर्छौँ नि, त्यसलाई भन्छ नि, जब तपाईँ जोडको प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरलाई जबरजस्ती पनि के गर्नुपर्छ? काम गर्न गर्नु भनेपछि नाइ भन्दा पनि परमेश्वरले गर्नुपर्छ। हिजकियालाई भनेको त्यो मर्छस्, त्यो मर्छस्, बाँच्दैनस् भनेको थियो। तर हिजकियाले प्रार्थना गर्ने बित्तिकै उसको प्रार्थनाले परमेश्वरको के गरिदियो? God change his mind. परमेश्वरले आफ्नो सोचलाई आफ्नो के गर्नुभयो? विचारलाई बदलिनु भयो। अनि भन्यो यो मान्छे अझै 15 वर्ष बाँच्छ भने बुझ्नुहुन्छ। प्रार्थनाले चाहिँ गडको माइन्डलाई पनि तपाईँले चेन्ज गर्न, परमेश्वरले काम गर्न कर लाउनुहुन्छ। स्वर्गदूतलाई स्वर्गबाट भुइँमा ल्याउन तपाईँले के गर्नुहुन्छ? कर लाउनुहुन्छ। God has to send his angel. परमेश्वरले स्वर्गदूतलाई पठाउनु पर्यो। आमेन। त्यो प्रार्थनामा शक्ति छ। अनि प्रार्थनाको पनि के छ? फल छ। प्रार्थनाको प्रतिफल छ प्रियहरू। पत्रुसले छुटकारा पायो। Praise the Lord. यो तीनवटा कुरो तपाईँले बुझ्नुहोस्। प्रभुले म चाहिँ कतिवटा वचन बोल्न चाहन्थेँ, अहिले त मेरोमा समय छैन, हुँदै गर्छ। म बिहिबारको दिन एउटा वचन बोल्दैछु। त्यो वचन चाहिँ अस्ति एउटा सिरिज बोल्दै थिएँ मैले, त्यो सिरिज म रोकेर योपालि म तपाईँलाई बताउँछु कि सतावटको कतिवटा उयो भन्ने कुरो त्यो म तपाईँलाई अलिकति त्यो गर्छु ल।
Amen. Praise the Lord.
यसको भेडाको भेषमा को अरे मुवासो कसरी चिन्नु, त्यो 5वटा तरिका बताउँछु म। कहिले? बिहिबारको बाइबल स्टडी। आमेन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दियोस्।